गाउँठाउँको मन्दिर पऱ्यो, यहाँ आय स्रोत छैन, नभएको कारणले गर्दाखेरि तपाईँको अब पुजारीहरूले पनि जहाँ झर्ने त्यतैतिर हिँड्ने चलन छ। अनि यहाँ गाउँघरको मान्छेहरू अब पुजारीहरू आउनुहुन्छ, आएर 1 वर्ष 2 वर्ष 6 महिना गरेपछि चित्त बुझ्दो हुन्न, छोड्नुहुन्छ। विशेष गरेर हामीले यो मन्दिरलाई अलिकति माहौल बनाउने, गाउँठाउँको चिनाउने हिसाबले गर्न खोजे। यो मन्दिर गराउने भन्दा पहिला म धेरै नाजुक स्थितिमा थिएँ कि मैले कुनै बेलामा 100 रुपियाँ नपढाउने यो गाउँठाउँमा यो मन्दिरमा मैले 100 बोरा सिमेन्ट दान गरेदेखि मैले अहिले मान्छेलाई हजारौँ लाखौँ रुपियाँसम्म सहयोग गर्ने स्थिति भएको छ।
हजुर,
बहुत शक्ति छ यसमा।
विदेश गएकोलाई पनि उहाँको फेसबुकबाट चाहिँ फोटो पठाइदिएपछि मैले यहाँबाट चाहिँ उहाँलाई चाहिँ हेरेर मैले चाहिँ झारफुक गरिदिएँ भने उहाँलाई ठिक भइरहेको छ।
तन्त्रमा कुनै सामग्री हुँदैन, तन्त्रमा साधना हुन्छ, जसले आत्मीय शक्तिलाई साधना गरेर एउटा सिद्धि प्राप्त गरेर काम गर्छ, जसले फुकेको भरमा एक ठाउँबाट अर्को ठाउँमा सन्चो गराउँछ, त्यो नै तन्त्र हो।
10, 11, 12 3 दिनको लागि अनुमति ल्याउनु भएको छ। ठिकै छ, आफ्नो गाउँठाउँको लागि अब अलिकति चिनजान हुन्छ, अलिकति प्रमोट हुन्छ, देश विदेशबाट होइन यहाँहरूको विद्या, यहाँहरूको क्षमता देखाउने प्रयास यहाँले गर्नुहुनेछ। हामीले पनि धेरै थोरै सक्दो सहयोग गर्नेछौँ।
दाङ जिल्लामा भएका जति पनि छन् धामी झाँक्रीहरू, यिनीहरूलाई एकीकृत गरेर यो घोराही उपमहानगरपालिका 16 अन्तर्गत बाहुनडाँडामा रहेको यो शान्ति शिव मन्दिरमा हामीले बृहत झाँक्री मेला प्रदर्शनी गर्न खोजिरहेका छौँ।
खानालाई बरु म व्यक्तिगत गर्छु भन्ने सम्मखेरि पनि नआएको व्यवस्था छ, यहाँको स्थिति छ।
हामी यति बेला श्री शान्ति शिव मन्दिरमा आएका छौँ र व्यवस्थापन समितिका अध्यक्षसँग केही कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय पनि दिनुहोस् न सुरुवातमा।
मेरो नाम दीपक कुमार श्रेष्ठ, यस श्री शान्ति शिव मन्दिरको अध्यक्ष र 16 नम्बर वडावासी।
यो 16 नम्बरमा पर्छ यो मन्दिर चाहिँ।
हजुर हजुर।
अलिकति यो मन्दिरको बारेमा बताइदिनुहोस् न, कहिले बन्यो होइन, कसरी सुरुवात भयो, यहाँ टोलको बारेमा पनि जानकारी गराइदिनुहोस्।
यो 2071 सालमा शिलान्यास भएर 2075 सालमा यसको उद्घाटन भयो। त्यो बेलामा यहाँ मन्दिर भन्ने यो गाउँठाउँमा सायद बिरलै थिएन होला, यही होला पहिलो।
हजुर,
त्यो बेलामा हामी गाउँघरका सबैले मिलेर हाटेमालो गरेर प्लस नगरपालिकाको त्यहाँबाट 10 लाख रुपियाँ र हामीहरूले धेरै थोरै सहयोग गरेर यो स्थापना गरेका हौँ। त्यही हो।
त्यसरी चाहिँ यो चलिरहेछ। अहिले चाहिँ के छ, यहाँ नियमित पूजा हुन्छ अथवा कहिलेकाहीँ हुन्छ, कसरी चलिरहेछ त्यो बन्ने पश्चात?
बने पश्चात बिचबिचमा चल्ने छुट्ने चल्ने छुट्ने भइरहेछ। तपाईँको यहाँ विशेष गरेर पुजारी छैन, यहाँ अलिकति ओझेलमा पऱ्यो, गाउँठाउँको मन्दिर पऱ्यो, यहाँ आय स्रोत छैन, नभएको कारणले गर्दाखेरि तपाईँको अब पुजारीहरूले पनि जहाँ झर्ने त्यतैतिर हिँड्ने चलन छ। अनि यहाँ गाउँघरको मान्छेहरू अब पुजारीहरू आउनुहुन्छ, आएर 1 वर्ष 2 वर्ष 6 महिना गरेपछि चित्त बुझ्दो हुन्न, छोड्नुहुन्छ। विशेष गरेर हामीले यो मन्दिरलाई अलिकति माहौल बनाउने, गाउँठाउँको चिनाउने हिसाबले गर्न खोजे। यो मन्दिर गराउने भन्दा पहिला म धेरै नाजुक स्थितिमा थिएँ कि मैले कुनै बेलामा 100 रुपियाँ नपढाउने यो गाउँठाउँमा यो मन्दिरमा मैले 100 बोरा सिमेन्ट दान गरेदेखि मैले अहिले मान्छेलाई हजारौँ लाखौँ रुपियाँसम्म सहयोग गर्ने स्थिति भएको छ।
हजुर,
बहुत शक्ति छ यसमा। त्यही भएर मैले अहिले ज्योतिष परिषद तान्त्रिक विभागसँग समन्वय गरेर यस्तै मन्दिर यो देखाइदिनु होला, अरू 3वटा बनाउन खोजिरहेका छन् र साथमा यहाँ एउटा
यति बहुमूल्य औषधि छ कि धामी झाँक्रीहरूसँग, जुन अहिले विज्ञानसँग छैन। विज्ञानले हस्पिटलहरूमा के अरे मर्छ भनेर बिरामी अब सक्दैन, बिदा गरेको बिरामी धामी झाँक्रीहरूबाट पनि सन्चो भएको छ।
भवन नक्सा पास छौँ, 3 तलेसम्म बनाउने हिसाबले जगसग कोरेका छौँ। हजुरको साथ सहयोग देश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरू विशेष गरेर 16 नम्बरवासी, त्यसमा नि गाउँलेलाई अलिक विशेष ग्राह्यता दिनेछ, यही आशले अब सानो आशले हामी गरिरहेका
ओके, भने अहिले यहाँ 12 भदौमा कार्यक्रम हुने भन्ने छ, यो बारेमा समन्वय तपाईँहरूले गरिराख्नु भएको हो?
छौँ। हजुर, एकदम एकदम ज्योतिष परिषदको तान्त्रिक विभागले हामीसँग 10, 11, 12 3 दिनको लागि अनुमति ल्याउनु भएको छ। ठिकै छ, आफ्नो गाउँठाउँको लागि अब अलिकति चिनजान हुन्छ, अलिकति प्रमोट हुन्छ, देश विदेशबाट होइन यहाँहरूको विद्या, यहाँहरूको क्षमता देखाउने प्रयास यहाँले गर्नुहुनेछ। हामीले पनि धेरै थोरै सक्दो सहयोग गर्नेछौँ, त्यसको लागि समन्वय
के छ यहाँ यो जुन संस्था छ, टोल विकास संस्थाहरूबाट पनि सहयोग छ तपाईँहरूलाई चाहिँ यो गर्नुपर्छ, यसरी गरौँ भन्ने कति सहकार्य गर्नुभएको छ?
एकदम एकदम सबैको आशीर्वाद, पुराना नयाँ सबैले, विशेष गरेर म युवा भएको कारणले धेरैले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। यो टोलका अध्यक्ष पनि यहीँ आउनु भएको छ। त्यस्तै गरेर पर्याय खण्डमा सबै गाउँ समाज सबले साथ सहयोग गर्नुहुन्छ।
यो मन्दिरलाई अलिकति राम्रो व्यवस्थापन गर्न अथवा अलिकति नयाँपन ल्याउनलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यसको लागि त विशेष गरेर एउटा पुजारी हुनुपर्छ, 24 घन्टा खुलेपछि बाटोघाटो हिँड्ने होइन, बाहिरबाट आउनेले पनि पूजाआजा गर्न पाउन्। त्यसो
पुजारी खोज्ने कामहरू भइरहेछ कि छैन? विशेष गरी यो कतै हुनुहुन्छ कि तपाईँहरूको चाहिँ टोल विकास अथवा नजिकको केही खोज्नु भएको छ कि छैन?
खोज्ने कुरा गरिरहेको हो। यहाँ कस्तो छ भनेपछि विशेष आर्थिकै पाटो छ। मैले यतिसम्म कि खानालाई बरु म व्यक्तिगत गर्छु भन्ने सम्मखेरि पनि नआएको व्यवस्था छ, यहाँको स्थिति छ।
अरू भनाइ के छ अब आउने मेलाको लागि, जुन यहाँ हामीले एउटा धार्मिक मेला गर्न लागिरहेका छौँ त्यो बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै विशेष गरेर यो टोलवासी, दाङवासी, नेपाल यो हिन्दू धर्मावलम्बीवासी सबैले भ्याएसम्म आइदिनु होला। 12 भदौको लागि विशेष यहाँ हुनेछ होइन कार्यक्रम। त्यसमा ज्योतिष परिषदसँग समन्वय गरेर यस शान्ति शिव मन्दिरको तर्फबाट हजुरहरूलाई स्वागत छ। नमस्कार, हस्त।
हामी यति बेला नेपाल ज्योतिष परिषद दाङ शाखाका उपाध्यक्षसँग छौँ र यहाँ धेरै यो शाखाहरू जोडेर रहेछन् तन्त्र विभागका, ज्योतिष सम्बन्धीका हामीलाई त्यति थाहा हुँदैन। उहाँका उपाध्यक्षसँग के कुरा गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय पनि आफै दिनुहोस् न।
म नेपाल ज्योतिष परिषद जिल्ला शाखा दाङको उपाध्यक्ष डमरू प्रसाद निरौला। सबैलाई नमस्कार।
यो अलिकति यो हाम्रो तन्त्र विभाग भन्दो रहेछ, त्यति हामीलाई त सबैलाई यो भाषाहरू थाहा पनि हुँदैन। यो चाहिँ के के हुन्छ ज्योतिष परिषदको अथवा ज्योतिष भनेको के हो, सुरुवातमा यो बाटो खुवाइदिनुहोस् न हामीलाई।
ज्योतिष भनेको वास्तवमा धेरैवटा हाँगाबिँगाहरू छन् नि। एउटा छ नेपाल ज्योतिष परिषद, यो आफैमा चाहिँ पौराणिक कालदेखि ज्योतिष यो ग्रह नक्षत्र योग करणहरू विभिन्नलाई चाहिँ छुट्याएर चाहिँ यो दिन आइतबार, सोमबार, मङ्गलबार भन्दै वैशाख, जेठ, असार, साउन, भदौ यो छुट्याएर दिने नै ज्योतिषले हो। र ज्योतिषका पनि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि मुहूर्त, सिद्धान्त, फलित यस्तै तरिकाको यो ज्योतिषहरू धेरै प्रकारका छन्। त्यसभित्रको यो तान्त्रिक विभाग भन्ने पनि चाहिँ के त भन्नुहुन्छ भने ज्योतिषभित्रकै एउटा तान्त्रिक विभाग पनि चाहिँ एउटा नेपाल ज्योतिष परिषद जिल्ला शाखा दाङको तन्त्र विभागले चाहिँ यो दाङको घोराईमा रहेको यो शान्ति शिवालयमा यो आउने भदौको 12 गते जुन झाँक्रीहरूको एउटा पर्व पनि हो, त्यस दिन एउटा उहाँहरूको यो महोत्सवमा चाहिँ उहाँले हामीहरूको नेपाल ज्योतिष परिषद जिल्ला शाखा दाङ र यो टोलको जुन यस अध्यक्ष अर्थात् यो टोलवासीहरूसँग समन्वयन गरेर र यो खुद मन्दिरको व्यवस्थापनहरूसँग पनि चाहिँ समन्वयन गरेर यहाँ एउटा विशाल भव्य र सभ्य एउटा कार्यक्रम गर्न खोज्नु भएको छ। र सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा हिन्दू धर्मावलम्बीहरू र यसमा आस्था राख्ने सम्पूर्ण ज्योतिष अनुरागी र हिन्दू धर्मावलम्बीहरूको आस्थाका केन्द्रबिन्दुमा रहेर यो आस्थाका धरोहरहरूमा सबैमा म आह्वान गर्न चाहन्छु। र यो आउने भदौको जुन 12 गते हो,
विशेष गरी यहाँ के के हुनेछन्? विशेष गरी
तन्त्र विभागले जुन कार्यक्रम गर्न खोजेको छ यो भव्य र सभ्य तरिकाले सफल पारिदिनु हुनका लागि म कालीकोट, जाजरकोट, यहाँ रोल्पा, रुकुम, सल्यान, प्युठान, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा हिन्दू धर्मावलम्बीहरूलाई म यहाँ आइदिनका लागि आग्रह गर्न चाहन्छु। यहाँ तन्त्र विभागले आफ्नै छुट्टै यो सृष्टि सुरु हुँदादेखि यो विभिन्न विधाहरू चाहिँ वेदका ऋग, यजुर, साम, अथर्व वेदहरूका यिनीहरू जहिले सुरु भए त्यहीँदेखि नै यो तन्त्र विभाग पनि एउटा हो। यो तन्त्र विभाग चाहिँ को आदिकालदेखि नै चलेर आएको। यो तन्त्र भनेको के हो भन्दा सर्टकट छिटो हो, छिटो बाटो फुत्किने छिटो, यसरी बुझ्नुहोस्।
तन्त्र भनेको छिट्टो जाने।
त्यसले गर्दा यो तन्त्र विभागले चाहिँ यहाँनिर त्यो दिन एउटा झाँक्रीको अब झाँकी उहाँहरूको चाहिँ क्षमता प्रस्तुत गर्ने दिन हो। त्यसले गर्दाखेरि सम्पूर्ण देशवासी, आमा बुबा, दाजुभाइ, दिदी बहिनी र यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा म आग्रह गर्न चाहन्छु, नेपाल यो दाङको 5 नम्बर प्रदेशको, नेपालको यो 5 नम्बर प्रदेश घोराई दाङको यो बाहुन डाँडामा रहेको यो शिवालयमा आइदिएर शोभा बढाइदिनु हुन र झाँक्रीहरूको प्रस्तुतिलाई तपाईँहरूले त्यहाँ चाहिँ उहाँहरूको क्षमतालाई चाहिँ तपाईँहरूले हेरिदिएर उहाँहरूलाई चाहिँ सहयोग र साथ दिनुहुनेछ भन्ने कुराको म आग्रह गर्दै म यस अहिले जुन तपाईँहरूले यहाँनिर चाहिँ यो पत्रकार सम्मेलन हो जुन यसबाट म बिदा हुन चाहन्छु। हरिओम तत्सत ब्रह्मा अर्पणमस्तु। नमस्कार।
गुरु, यो विशेष त हामीले हामीले सुरुवातदेखि नै हामी यो ठाउँलाई चाहिँ यो झाँक्री सम्मेलनलाई चाहिँ कसरी सञ्चालन गर्छौँ यसबारेमा प्रश्न पारिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण दर्शकहरूमा, यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूमा म पदम बस्नेतको तर्फबाट नमस्कार। र नेपाल ज्योतिष परिषद दाङ जिल्लाले हामी दाङमा रहेका मात्रै नभइकन नेपालभरि रहेका जति पनि धामी झाँक्री माता गुरुवा छ, यिनीहरूलाई एकीकृत गर्नुपर्छ र यिनीहरूलाई नयाँ तरिकाबाट एउटा पहिचानको रूपमा लैजानुपर्छ भन्ने हिसाबले दाङ जिल्ला शाखाले मलाई एउटा उपाध्यक्षको नाताले मलाई संयोजक रूपमा जिम्मा दिएको छ र म अहिले यो तन्त्र विभागको संयोजकको रूपमा पनि काम गरिरहेको छु। र अहिले हामीले दाङ जिल्लामा भएको जति पनि छन् धामी झाँक्रीहरू, यिनीहरूलाई एकीकृत गरेर यो घोराही उपमहानगरपालिका 16 अन्तर्गत बाहुनडाँडामा रहेको यो शान्ति शिव मन्दिरमा हामीले बृहत झाँक्री मेला प्रदर्शनी गर्न खोजिरहेका छौँ र यसमा धामी झाँक्री माताहरू सबैलाई उपस्थित गराउने हामी प्रयास गरिरहेका छौँ।
विशेष हाम्रो यो कार्यक्रममा चाहिँ हामीले विशेष प्रदर्शन गर्नुपर्ने कुराहरू र हाम्रा चाहिँ दर्शकहरूलाई चाहिँ कार्यक्रम कस्तो हो, यसमा यो कार्यक्रमले चाहिँ हामीले के लाभ लिन सकिन्छ अथवा चाहिँ के देखाउन सक्छौँ हामीले यो कार्यक्रमबाट, यो पनि प्रश्न पारिदिनुहोस् गुरु।
हजुर हजुर, धन्यवाद। किनभने अहिलेको अवस्था कस्तो छ भने कुल के हो, पितृ के हो, हामीले कुल किन मान्ने भन्ने किसिमको अहिले नयाँ किसिमको सोचहरू आएको कारणले यो बिर्सिँदै गएको छ, लुप्त हुँदै गएको छ। अब पुर्खादेखि हामी चलिआएको धामी झाँक्री माता जतिखेर यो डक्टर थिएन, यो औषधिहरूको उत्पादन थिएन, त्यतिखेर गाउँघरमा क्षेत्रमा धामी झाँक्रीहरूले नै एउटा वैद्यको रूपमा, डक्टरको रूपमा, एउटा धामी झाँक्रीको रूपमा उनीहरूले आफ्नो जानेको सिप कलाबाट उपचार गर्ने गरिन्थ्यो र अहिले यो लुप्त हुँदै गएको छ। त्यसकारण त्यसलाई लुप्त हुन नदिनको लागि हामीसँग यति धेरै यति बहुमूल्य औषधि छ कि धामी झाँक्रीहरूसँग, जुन अहिले विज्ञानसँग छैन। विज्ञानले हस्पिटलहरूमा के अरे मर्छ भनेर बिरामी अब सक्दैन, बिदा गरेको बिरामी धामी झाँक्रीहरूबाट पनि सन्चो भएको छ। अब एकाध अब कोही कतै गल्तीबाट त्यो हुने कुरा बेग्लै हो, त्यो कुरा त डक्टरबाट पनि मान्छे के अरे मरिरहेछ भने हामीले विशेष गरी यो दाङ जिल्लाबाट सुरुवात गरौँ है त, सबै धामी समेटेर एउटा किसिमको पहिचानको रूपमा र एउटा पर्वको रूपमा हामीले, किनभने 12 भदौ भनेको धामी झाँक्रीहरूले आफ्नो शक्ति लिने र शक्तिलाई आफ्नो रिचार्ज गरे जस्तै रिचार्ज गर्ने बेला हो। त्यस कारणले हामीले 12 भदौलाई नै चुनेको कारण यो नै हो।
एउटा प्राकृतिक चिकित्सा, प्राचीन चिकित्साको बारेमा कुरा गर्नुभयो गुरुले चाहिँ विगतका समयमा चाहिँ डाक्टर चाहिँ जहाँ पनि उपलब्ध हुनुहुन्थेन, हरेक क्षेत्रमा चाहिँ धामी झाँक्रीहरूले पनि चाहिँ यी खालका समस्याहरू समाधान गर्नुभएको छ र धामी झाँक्रीको पनि यो समाजमा ठुलो योगदान छ र समाजै धामी झाँक्रीलाई बिर्सन मिल्दैन।
हजुर हजुर
अनि अहिले केही अन्धविश्वासी कुराहरू आइराखेको छ समाजमा र यी खालका चाहिँ कुराहरूलाई चिर्दै कार्यक्रमले चाहिँ एउटा विशेष राम्रो माहौल यहाँ बनोस् र विशेष त गुरुले अन्तिममा चाहिँ यो तन्त्रको भेदहरू के कति छन्, हामीले कसरी चाहिँ यी तान्त्रिक क्रियाहरू चाहिँ हामीले गर्छौँ र कार्यक्रमलाई चाहिँ को विशेष उद्देश्य र हजुरले चाहिँ कार्यक्रममा जति पनि श्रद्धालु भक्तहरू आउनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। पहिला त गुरुले जुन कुरा उठाउनु भयो यो अन्धविश्वास कुरा म यसलाई चिर्न चाहन्छु। किनभने अहिलेको परिवेशमा हामी सबै पढेलेखेको छ, सबैले बुझेको छ, यो ढोङ हो, अन्धविश्वास हो भन्ने एक किसिमको भनाइ छ। त्यो आफ्नो ठाउँमा उनीहरूको ठाउँमा ठिक छ, तर कतिपय ठाउँमा नक्कली धामीहरू, नक्कली माताहरू, नक्कली झाँक्रीहरू भएर मान्छेहरूलाई ठगी गर्ने काम पनि भएको छ। र हाम्रो नेपाल ज्योतिष परिषद दाङ जिल्ला तन्त्र विभागले यसलाई नियन्त्रण गर्ने पनि एउटा उद्देश्य रहेको छ। फेरि यस्ता खालका जुन आधिकारिक रूपमा प्रमाणित नभएका धामी झाँक्रीहरूलाई, प्रमाणित नभएका माताहरूलाई, प्रमाणित नभएका जति पनि गुरुवाहरू छन्, यस्तालाई हामीले रोकथाम गरेर एउटा वैज्ञानिक तरिकाबाट हामीले आफ्नो एउटा परम्परा पनि रहोस्, संस्कार पनि रहोस् र त्यो किसिमको गलत किसिमको जुनको बोक्सी भन्ने प्रथा छ, जुन हुँदै हुँदैन होइन, हामीले त्यो भन्नै मिल्दैन, त्यो कुराहरू नेपालको कानुनले पनि मान्यता दिँदैन। त्यसलाई पनि चिर्नको लागि हामी यो कार्यक्रम आयोजना हो। हामीले यसबाट हामीले सबैलाई एउटा चेतनामूलक कार्यक्रम पनि हामीले जगाउनु पर्छ भन्ने उद्देश्य यो पनि हो। र अर्को कुरा के हो भने तन्त्र वास्तवमा भन्ने हो भने अब भने त अब धेरै विज्ञहरू हुनुहुन्छ, धेरै जान्नेहरू हुनुहुन्छ, कतिपय किताब मात्रै पढेर ज्ञानी हुनुहुन्छ, धेरै ज्ञानी बन्नुभएको छ है। किताबी ज्ञानीहरू र ज्ञानका ज्ञानीहरू र वास्तविक काम गरेर भएका ज्ञानीहरूमा फरक पर्छ। त्यस कारणले मैले कसैलाई पनि दोष दिन चाहन्न, तर पनि तन्त्र जुन वेद बनेको थिएन, पुराण बनेको थिएन, तत्कालीन समयमा तन्त्र नै प्रयोग हुन्थ्यो। तन्त्रबाट नै सिद्धि गरिन्थ्यो। हरेक कुराहरूमा, हरेक कामहरू गर्दा तन्त्रलाई अगाडि लगाएर काम गरिन्थ्यो। किनभने तन्त्रबाट नै सुरुवात हो यो धर्मको जागरण, शक्तिको जागरण तन्त्र नै हो। जुन शरीरले आत्मा जगाएर ब्रह्माण्डीय शक्तिलाई, पर्यावरणीय शक्तिलाई जागरण गरेर, सिद्धि गरेर त्यसलाई निश्चित परिणाम दिने नै तन्त्र हो। तन्त्रमा कुनै सामग्री हुँदैन, तन्त्रमा साधना हुन्छ, जसले आत्मीय शक्तिलाई साधना गरेर एउटा सिद्धि प्राप्त गरेर काम गर्छ, जसले फुकेको भरमा एक ठाउँबाट अर्को ठाउँमा सन्चो गराउँछ, त्यो नै तन्त्र हो।
गुरुले यसबारेमा प्रश्न पारिदिनु भयो, एकदम धन्यवाद छ।
त्यस कारण हजुर हजुर भन्नुहोस् न।
यो चाहिँ अहिले समाजमा धेरै विकृति रहेको छ, अनेक ठाउँमा चाहिँ धामी झाँक्री माताहरूले चाहिँ यसलाई विकृति पनि लिएका छन्।
हजुर
अन्धविश्वास यी कुराले गर्दाखेरि समाजमा एकदम अन्धविश्वासका कुराहरू पनि फैलिराखेको अवस्थाले चाहिँ गुरुहरूले यो गर्न थाल्नुभएको कार्यक्रम अत्यन्त उत्कृष्ट छ।
एकदमै एकदमै छ, एकदमै हजुर हजुर
र विगत लामो समयदेखि श्री पदम बस्नेत गुरुले चाहिँ यस ठाउँमा यस सेवा पनि दिइराख्नु भएको छ र अन्य थुप्रै झाँक्रीहरूको चाहिँ यो कार्यक्रममा प्रवेश हुनेछ। र दाङबाट चाहिँ एउटा झाँक्री धामी र यो प्राकृतिक जति हामी पूजापाठ गर्छौँ, कुलदेवताको पूजा गर्छौँ, यो खालको एकमात्र उद्देश्य लिएर सङ्कल्पकर्ता बनेर चाहिँ पदम बस्नेत गुरु चाहिँ लाग्नु भएको छ।
हजुर
र विशेष त घोराईवासीलाई, बाहुनडाँडावासीलाई यस कार्यक्रममा साथ सहयोगको गुरुले चाहिँ कस्तो खालको अपेक्षा राख्नु भएको छ?
म त अत्यन्त खुसी छु। अब मैले खोज्दै जाने क्रममा भन्दा पनि अझ यो बाहुनडाँडावासीले नै ल है गुरु त हाम्रो ठाउँमा आइदिनुहोस्, सबै ठाउँमा परिचय तपाईँहरू गराइरहनु भएको छ, तपाईँ सबै ठाउँमा जानुभएको छ, सबैलाई देखाइरहनु भएको छ, तर हाम्रो ठाउँ अलिकति ओझेलमा परेको छ। सामाजिक क्षेत्रमा, यो सञ्चार क्षेत्रमा हाम्रो ठाउँ ओझेलमा छ, हाम्रो ठाउँको विकास पनि गर्नु परेको छ। त्यस कारणले हाम्रो ठाउँमा यो कार्यक्रम गरिदिनु पर्यो भन्ने किसिमको एउटा अनुरोध आइसकेपछि हामीले यहाँको यो मन्दिर व्यवस्थापन समितिसँग एक किसिम सल्लाह गरेर हामीले यहाँ कार्यक्रम गर्ने योजना गरेका हौँ। यहाँको सहयोग सायद एकदमै हुनेछ म आशा छु।
भनेपछि यो हाम्रो कार्यक्रमको सुरुवाती हो। अब हामीले यो स्थानलाई चाहिँ विशेष त भविष्यमा अन्य एउटा धार्मिक धामको रूपमा विकास पनि गर्नेछौँ।
हजुर
यसमा चाहिँ कस्तो कस्तो चाहिँ हाम्रो चाहिँ योजना रहेका छन् अथवा चाहिँ हामीले विशेष त कार्यक्रममा चाहिँ नयाँ आउने भक्तहरूले यो हाम्रो सम्मेलनमा चाहिँ कस्तो खालको कुराको दर्शन गर्न पाउनुहुन्छ गुरु?
एकदमै एकदमै। यसमा नयाँ आउने भक्तहरूले विशेष गरी तन्त्र के हो त्यसको ज्ञान पाउनेछन्। अर्को कुरो, हामीले निश्चित एरिया के अरे आफ्नो क्राइटेरियाभित्र छौँ या छैनौँ त्यसको वास्तविकता थाहा पाउनेछन्। र अर्को कुरो, तन्त्रविद्यामा कति काम गर्नुपर्ने छ या हामीले कति सक्छौँ भनेर एउटा ज्ञान पाउनेछन्। र हाम्रो मेन उद्देश्य भनेको तन्त्र विभागलाई मात्रै नभइकन यो समाजमा भएको कुरीतिलाई र समाजमा भएको जुन छोडिँदै गएका जुन संस्कार परम्परा छ त्यसलाई जगेर्ना गरेर यो ठाउँलाई एउटा तीर्थस्थलको रूपमा अथवा पर्यटकीय स्थलको रूपमा स्थापना गर्ने र भोलिका दिनमा दाङ जिल्लामा धामी झाँक्रीहरूको एउटा विशेष मेला लाग्ने ठाउँ छ है, त्यहाँ एउटा धामी झाँक्रीहरूको कहीँ उपाय नलागेपछि जस्तो भट्किएर हिँडेका छन् कति माताहरू, कति झाँक्रीहरू, कति धामीहरू होइन, कुलपितृ थाहा नपाएर त्यस्तालाई पनि यो ठाउँमा आएपछि मैले पाउँछु है, मैले निकास पाउँछु भन्ने किसिमको एउटा स्रोत केन्द्रको रूपमा हामीले स्थापना गर्ने उद्देश्य राखेका छौँ।
भनेपछि यो कार्यक्रममा फरक फरक प्रकृतिका प्राकृतिक तवरबाटै फरक फरक चाहिँ देवता कुलहरू भएका हामी फरक फरक धामी झार तथा झाँक्रीहरू हामी यो कार्यक्रममा देख्न पाउँछौँ।
एकदमै एकदमै एउटा झाँक्री छुट्टै झाँक्री हुन्छ हाम्रो ढ्याक्रो बजाएर बस्ने, तर ढ्याक्रो मध्येकै अर्को एउटा लामा झाँक्री हुन्छ जसलाई हामीले बोन झाँक्री भन्छौँ, त्यसको पनि उपस्थिति पाउँछौँ।
यो
हामीले माताहरूको पनि उपस्थिति पाउँछौँ यहाँ, अनि गुरुहरूको पनि उपस्थिति पाउँछौँ। सकभर हाम्रो यो समाजमा भएका जति पनि धामी झाँक्री माताहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर र हामी यस्तो पहिचानको रूपमा पनि हामीले एउटा स्थापना गर्न खोजेका हौँ।
हस् गुरु, एकदम हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। हजुरले गर्नुभएको कार्य अत्यन्त सफलतापूर्वक सफलता सम्पन्न हुनुपर्छ। सम्पूर्ण बाहुनडावासीहरू त्यसै घोराईवासीहरूलाई चाहिँ यो दिव्य कार्यक्रममा एकचोटि आएर दर्शन गरिदिनु हुन र यस स्थानलाई अत्यन्त दिव्य स्थान रहेको छ यो शिव मन्दिर, र यो स्थानको उत्थानको लागि पनि हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
धन्यवाद। म अन्तमा के भन्न चाहन्छु भने यस क्षेत्रमा रहेका जति पनि हाम्रो सनातन हिन्दू धर्ममा रहेका श्रद्धालुहरू हुन्छ, भक्तजनहरू हुन्छ, सबैलाई आह्वान गर्न चाहन्छु म। किनभने हामीले सुरुवाती गर्दैछौँ, पहिलो हो, हामी अन्जान छौँ, हामी पनि सिक्दैछौँ। तपाईँहरू आएर नै हामीलाई एउटा मार्गदर्शन गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ। सम्पूर्ण धामी झाँक्री मात्रै नभइकन भक्तजनहरू जति पनि हुन्छ, गाउँ क्षेत्रमा बजार क्षेत्रमा रहने जति पनि श्रद्धालु हुनुहुन्छ उहाँहरूलाई आएर यस ठाउँमा दर्शन गरिदिएर आफ्नो विचारहरू राखिदिएर आफ्नो यस क्षेत्रको प्रगति कसरी गर्न सकिन्छ र हाम्रो संस्कार र परम्परालाई कसरी जगेर्ना गर्न सकिन्छ यो विषयमा हामी हाम्रो उपस्थिति देखाइदिएर सहभागिता गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। किनभने अहिलेको अवस्था भनेको हामी यो सनातन हिन्दू धर्मभित्र विभिन्न किसिमका कुतत्त्वहरू आएर धर्म परिवर्तनका कामहरू भएका छन्। यसमा पनि ल हामीमा यस्तो जागृत छ है भनेर अब त्यो कुरालाई पनि रोक्नको लागि हामी केही प्रयास गर्नेछौँ। तपाईँहरूको सहभागिता ठाउँ तपाईँहरूको हो, कार्यक्रम तपाईँहरूको हो, हामी त एउटा माध्यम मात्रै हौँ। सधैँ हामी बसेर यहाँ काम गरिदिने पनि सक्नेवाला छैनौँ। र यो क्षेत्रलाई विकासको लागि नेपालको हाम्रो जुन सनातन हिन्दू धर्मको जुन जगेर्ना हो त्यसको लागि हामीले कार्यक्रम गर्न खोजेका हौँ। हो, हामीबाट गल्ती हुनसक्छ, हाम्रो कार्यक्रमबाट उपस्थित साथीहरूबाट गल्ती हुनसक्छ, त्यसलाई म अहिलेदेखि नै माफी माग्छु। गल्तीमा माफ गरिदिनु होला, क्षमा गरिदिनु होला र तपाईँहरूले आएर हौसला बढाइदिनुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु। मेरो नेपाल ज्योतिष परिषदको तर्फबाट पुनः यो कुरा सुनिदिएकोमा, हाम्रो कुराहरूलाई मनन गरिदिएकोमा सबै दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आउँदै गरेको हाम्रो यो सम्मेलनलाई, विशेष त हाम्रो यो सम्मेलनमा चाहिँ विभिन्न खालका धामी अथवा झाँक्री गुरुहरू चाहिँ उपस्थित हुनुहुन्छ। त्यसमध्येमा मित्रलाल विके गुरु यति बेला हामीसँग हुनुहुन्छ। उहाँ पनि अत्यन्त दिव्य झाँक्री हुनुहुन्छ र उहाँले पनि चाहिँ समाजमा धेरै खालका कल्याणका कार्यहरू गर्नुभएको छ। धेरै चाहिँ तन्त्र मन्त्र अथवा चाहिँ के खालका क्रियाले चाहिँ लाभ लिने कुरामा चाहिँ उहाँसँग धेरै व्यक्तिले लाभ लिइसक्नु भएको छ। अत्यन्त जटाधारी पनि हुनुहुन्छ उहाँ र उहाँ यस क्षेत्रमा रहेर चाहिँ झाँक्री कार्य गरिराख्नु भएको छ। गुरु, यस कार्यक्रमको बारेमा चाहिँ तपाईँहरूले हामीले समाजलाई दिन खोजेको कुरालाई चाहिँ यस्तो केही प्रश्न पारिदिनुहोस् न। झाँक्री के हो र झाँक्रीले चाहिँ कस्ता खालका कार्यहरू गर्छन्?
धन्यवाद। म मित्रलाल विक। झाँक्रीको कार्यक्रम के हो कसो हो भन्ने कुरामा प्रश्न पार्नको लागि म गइरहेको छु। झाँक्री कति झाँक्री हुन्छन् भन्नुहुन्छ भनेपछि झाँक्री कुलका झाँक्री, वनका झाँक्री, घरका झाँक्री, सबै वन झाँक्री, रन झाँक्री, सबै झाँक्री हुन्छन्। म पछ्यौँ देउती बजी गङ्गामाला जगन्नाथको चाहिँ चेला हुँ हैन। मलाई अहिले लगभग यस्तो झाँक्री गर्न लागेको 22 वर्ष पुगेर 23मा अहिले चाहिँ प्रवेश हुँदैछ। यस विषयको यस 12 भदौ जुन अहिले आउँदै गरेको 12 महिना 12 भदौको 12 गतेको दिनलाई मध्यनजर गरी भव्य र सभ्य हामी झाँक्री प्रदर्शन गर्नेछौँ भन्ने एकदमै जागेकमा छु म। जहाँ हुनुहुन्छ खोलावारी खोलापारी, डाँडा वर डाँडा वर वर, देश मधेस माला मधेस विदेश सबै ठाउँमा उपस्थित हुनुहुने सबैलाई चाहिँ हेर्दिएर चाहिँ दाङ जिल्लालाई चाहिँ प्रकट चिनाउनुहुन्छ भन्ने एकदम अत्यन्तै खुसी छु।
गुरु लामो समयदेखि यस क्षेत्रमा कार्य गर्नुभएको छ गुरुले र झाँक्रीहरूको प्रकारहरू धेरै फरक खालका प्रकारहरू हुन्छ भन्नुभएको छ। भनेपछि चाहिँ हामीले यो कार्यक्रममा झाँक्री गुरुहरूको चाहिँ विशेष प्रदर्शन हेर्न पाउँछौँ है।
हजुर, एकदमै पाउनुहुन्छ।
अनि यस क्षेत्रमाबाट चाहिँ यो कार्यक्रममा तपाईँहरूको भूमिका अथवा चाहिँ तपाईँहरूले यहाँ भदौ 12 11 गते चाहिँ गर्ने के कार्यहरू, झाँक्रीले गर्ने कार्यहरू कसरी चाहिँ यो कुरा हुन्छ, यसलाई छोटकरीमा प्रश्न पारिदिनुहोस् न गुरु।
हजुर, यो यसमा जुन 12-11 गतेको दिन हाम्रो चाहिँ यो झाँक्रीहरूको सम्मेलन हुन्छ। झाँक्रीहरूको ज्ञान ध्यान विद्या प्रणाम गर्ने र ध्यान ज्ञान ल्याउने। 12 बजेको दिन आफूले चाहिँ जे छ बलि फुगारहरू यताउति गरेर चाहिँ आफ्नो चाहिँ विदाई गर्ने, ध्यान ज्ञान ल्याउने, गुरु शिष्यलाई चाहिँ सिकाउने सधाउने समय हो।
ए 12, 11 गरेर 12 गते चाहिँ विशेष त तपाईँहरूको ऊर्जाको लागि चाहिँ यो समय अत्यन्त उत्कृष्ट समय हो।
हजुर
र अन्तमा यो सम्मेलनमा चाहिँ आउँदै गर्नुभएका भक्तहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र यो सम्मेलनलाई चाहिँ सफल गर्नका लागि चाहिँ तपाईँहरूकोले जुन भूमिका खेल्नु भएको छ, एउटा सही धामी सही झाँक्री चिनेर अगाडि बढ्नुपर्छ, समाजमा यसमा पनि धेरै विकृति छ भन्ने खालका कुराहरूलाई चाहिँ यस कार्यक्रममा तपाईँहरूले चिर्छु भन्नुभएको छ। र भनेपछि अब अन्तिममा चाहिँ यस क्षेत्रमा आउनुहुने भक्तहरूलाई चाहिँ विशेष तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ हजुरले छोटकरीमा भनिदिनु पर्यो।
हजुर, मैले चाहिँ अब यहाँ आउने भक्तजनहरूलाई के भन्न चाहन्छु भने जुन विशेष यो 12 भदौको 12 महिना 12 गते 12 भदौको दिन आउने सबै भक्तजनहरूलाई आफ्नो आफ्नो तौर तरिकासँग आउनुपर्छ र यहाँ चाहिँ रमाइलो पनि गर्नुपर्छ, आफ्नो ज्ञान विद्या प्रणाम गर्नुपर्छ। कोही राम्रा कोही जात्रा त्यस्तो कुनै नराम्रो त्यस्तो आइदिए भने।
भनेपछि नयाँ धामी झाँक्री केही अब ज्ञान लिगम केही गरौँ अथवा चाहिँ केही चाहिँ जो व्यक्तिमा केही ऊर्जाहरू छन् र आफूलाई पनि केही रहर छ भने चाहिँ तपाईँहरूले चाहिँ ती खालका पद्धतिहरूलाई पनि यो त्यो समयमा अपनाउनुहुन्छ।
हजुर हजुर गुरु,
हस्, यस हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। र यस कार्यक्रममा सम्पूर्णको सहभागिता रहोस् र उहाँ जस्ता धेरै दिव्य दिव्य चाहिँ झाँक्रीहरू, माताहरू, धामीहरू आउनुहुन्छ यस कार्यक्रममा। र गुरुको यस अमूल्य समयको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यस तन्त्र सम्मेलनमा हामीले अनेक खालका गुरुहरूसँग, धामी गुरुहरूसँग, झाँक्री गुरुहरूसँग कुरा गरिराखेका छौँ। लेखराज थापाजी गुरु यति बेला हामीसँग हुनुहुन्छ। उहाँले पनि विगत लामो समयदेखि चाहिँ यस क्षेत्रमा कार्य गर्नुभएको छ, योगदान दिनुभएको छ र यो सम्मेलनमा चाहिँ उहाँको पनि विशेष भूमिका रहेको छ। र गुरु, यो आउँदै गरेको सम्मेलन जुन सम्मेलन छ, हजुरले आफ्नो परिचयसहित हजुर कस्तो खालको चाहिँ झाँक्री हुनुहुन्छ, हजुरले कति क्षेत्रमा काम गर्नुभयो र यस सम्मेलनबाट चाहिँ जनताले अथवा भक्तहरूले के खालका लाभ लिन्छन्, हजुरले यसो प्रश्न पारिदिनु पर्यो।
ठिक छ, धन्यवाद। म लेखबहादुर थापा, घोराही 16 लेटारमा बस्छु। यो विभिन्न किसिमका धामी झाँक्री माता पिता बाबा विभिन्न हुनुहुन्छ र म साँच्चै भन्ने पनि मलाई केही पनि आउँदैन। म धामी पनि होइन, म झाँक्री पनि होइन, म गुरुवा पनि होइन। म 2072 साल फागुनको 2 गते मेरा स्वर्गीय बुवाको आत्मा मेरो जिउमा आएपछि अब के गर्नु कसो गर्नु भन्दा त्यसपछि त बुवा आउनुभयो, बाजे आउनुभयो, विविध कुराहरू आउनुभयो, अग्रजहरू आउनुभयो। हामी गुल्मीबाट आएका हौँ, मेरो थाहा भइसक्यो, गुल्मीबाट आएका हौँ। गुल्मीको 4 पालामा भक्तवीर थापा भन्ने हुनुहुन्थ्यो।
हजुर
उहाँ पनि यस्तै म जस्तै हुनुहुन्थ्यो, केही नजान्ने, तर एउटा जो विधि दिनुहुन्थ्यो त्यो विधि अनुसार बस्यो भने फटाफट आउने र 100मा 100 आउँछ। अब मलाई भन्दाखेरि कसैले धामी भन्नुहुन्छ, कसैले बाबाजी भन्नुहुन्छ, कसैले गुरुबा भन्नुहुन्छ, तर म चाहिँ पटक बोला भन्छ।
गुरु भन्नु,
पटक बोला भनेको अन्तर्यामी फ्याट्टै आउने, त्यो एउटा विधि दिनुभएको छ।
यो विशेष खालको गुण गुरुमा रहेछ र पितृहरूको विशेष आशीर्वाद छ भन्नुभयो तपाईँलाई है।
हजुर हजुर हजुर
भनेपछि गुरुले पितृहरूलाई चाहिँ जागरण गर्ने, अन्यत्र यो पितृ बोलाउने भन्ने कार्य चाहिँ जति पनि भइराखेको हुन्छ अथवा अतिरिक्त पितृहरू हुन्छन् तपाईँसँग सेवा लिन आउनुहुन्छ होला सायद। अब यो हजुरहरूले चाहिँ नितान्त रूपमा अरू घरको घरमा पितृबाट लागेको दोषहरू, पितृको समस्याहरू तपाईँले अहिले समाधान गर्दै आइराख्नु भएको छ।
आउनुहुन्छ। हजुर
अनि यो पितृ आउने कुरामा म अब जनतालाई जिज्ञासा लाग्न सक्छ, श्रोताहरूलाई जिज्ञासा लाग्न सक्छ र यो पितृ चाहिँ विशेष त यो समाजमा आउँछ बोल्छ भन्ने खालको कुरा छ। अब हामी त्यसमा चाहिँ एकदम अत्यन्त तपाईँलाई प्रत्यक्ष रूपमा देखेर पनि हामी विश्वसनीयता हामीमा छ, तैपनि चाहिँ अन्य व्यक्तिहरूमा जुन यो सोच आउँछ नि त, यो पितृहरू कस्तो आउँछ के आउँछ भन्ने खालको कुराहरू हुन्छ, यो नजानेका व्यक्तिहरूको ठाउँमा गएर फस्नु पनि भएको हुन्छ।
हजुर
र यो पितृको हामी कसरी बोलाउन सक्छौँ गुरु पितृलाई?
हो। पितृले बोलाउँदाखेरि सबैको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो उहाँ केले को आउनुहुन्छ, के चाहियो भन्नुहुन्छ भनिन्छ नि। मान्छे त यो शरीर खोस्टो हो, सर्पको काँचुली जस्तै हो। यो खोस्टो मरे पनि आत्मा कहिले मर्दैन भनिन्छ नि। कोही मान्छे मकहाँ आइदिनु भयो भने मेरो ठाउँमा चाहिने एक माना चामल, पातीको पात, कपास, आफ्नो इच्छाले भेटी, अगरबत्ती, दुई चारवटा फलफुल होइन, त्यो पनि आत्माले देख्यो भने त्यो लिएर सबैलाई कुल पितृ जो हुनुहुन्छ उहाँहरूले सम्झेर मैले चढाइदिएँ भनेपछि फटाफट आइदिनुहुन्छ, म फल्न हुँ, यसैले मरेको हुँ, यस्तो यस्तो भएको, मैले यो पाएको छैन, मलाई यसैले देऊ भनेर सबै भनिदिनुहुन्छ। त्यही विधिअनुसार हामीले चाहिँ
अत्यन्त दिव्य शक्तिले भरिपूर्ण हुनुहुँदो रहेछ तपाईँ र विशेष पितृहरूको आशीर्वाद पनि छ अथवा चाहिँ प्राकृतिक रूपबाटै मलाई यो शक्ति तपाईँलाई प्राप्त भयो। विशेष त कतिको सन्तुष्ट हुनुहुन्छ र यो साधना र यो सम्मेलनमा चाहिँ र हजुरले पनि चाहिँ पितृका बारेमा चाहिँ यो सम्मेलनलाई चाहिँ विशेष त तपाईँलाई चाहिँ कुराकानी गर्नुपर्दा सम्मेलनलाई लक्षित हामीले तपाईँको यो धामी झाँक्रीहरूमा पनि पितृ धामी पितृ पक्षबाट चाहिँ तपाईँहरूले हेर्ने पक्ष चाहिँ हजुरले हेरिबक्सिन्छ है।
हजुर हजुर, यो कस्तो हुन्छ सर, पहिला म चाहिँ टिचर हो, बोर्डिङ स्कुलको टिचर हो, पछि मार्केटिङ अफिसर पनि भएँ।
हस्,
विभिन्न कामहरू गर्दाखेरि महिनामा 38,000 40,000सम्म तलब पाउँथेँ, तर सेटिस्फ्याक्सन थिएन, सन्तोष थिएन।
हजुर हजुर
तर जब देवी देवता आइसकेपछि यस्तो हुन्छ यस्तो हुन्छ भनेर जो भन्नुभएको थियो, भोलिको दिनमा त्यसलाई यस्ता लट्ठाहरू आउनेछन् भन्नुभएको थियो, अहिले त्यो लट्ठा पनि आयो, देख्नु भएको छ होइन।
हजुर।
अनि यो हाम्रो यो तन्त्र विभागले यो ठाउँमा चाहिँ अलिकति ओझेलमा परिरहेको छ, अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यस कारण यसलाई अलिकति अगाडि बढाउन सकेपछि राम्रो हुन्थ्यो कि भनेर मैले यहाँका समितिसँग पहल गरेपछि लदाई गरौँ भन्ने कुरो भएपछि
हामीले पछि चाहिँ विभिन्न खालका धामी झाँक्री खालका क्रियाकलापहरू कुलपूजाहरू गर्न पर्दा चाहिँ अब विशेष त यो ठाउँबाट अध्यक्षजी लगायत तपाईँ सम्पूर्ण गुरुहरूले चाहिँ जति यो पहल गर्नुभएको छ यो अत्यन्त राम्रो पहल हो। र अब भक्तहरूलाई चाहिँ यस स्थानमा आइदिनु हुनलाई चाहिँ अन्तिममा गुरुले के भनेर राख्न चाहनुहुन्छ?
यो मौका पटक पटक आउँदैन होइन।
हजुर
यो भनेको कोही मान्छे आइकन के गरौँ कसो गरौँ समस्याका समाधान छ। जस्तो यही एउटा पुजारी हुनुहुन्थ्यो, उहाँको आवाज आउँदैन। यो बलको रुख छ यहाँ देखिन्छ, यो बलको रुखमा एकजना चाहिँ आत्महत्या गरिकन डोरीले टङ्गेर मर्नु भएको थियो।
हजुर।
उहाँको आत्मा आइकन उहाँलाई मरु मरु लाग्ने, उहाँको आत्मा प्रवेश गरेपछि त्यस्तै विभिन्न किसिमका समस्याहरू छन् सबैमा। त्यस्तो भयो भने त्यस दिन त हामी यहाँ कार्यक्रममा भ्याउन सक्दैनौँ, तर कसैको समस्या छ भने कुनै पनि कुरोलाई जिम्मा लगाएर ल तपाईँले यसको समस्या समाधान गरिदिनु होला भनेर एउटा बाटो देखाउन सक्छौँ हामीले, है त।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धन्यवाद छ। र उहाँ गुरुलाई चाहिँ तपाईँहरूले यो सम्मेलनमा देख्न पाउनुहुनेछ, तपाईँका समस्या राख्न पाउनुहुनेछ र पितृहरूमा को विशेष गुण र पितृहरूलाई चाहिँ विशेष हेर्न सक्ने खालका क्षमता हुनुभएका आदरणीय गुरुलाई को अमूल्य समयको लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरू यो च्यानललाई पनि धेरै धेरै धन्यवाद है त।
हामीसँग यति बेला अर्को गुरु आउनुभएको छ, इन्द्रबहादुर झाँक्री गुरु आउनुभएको छ। इन्द्रबहादुर झाँक्री गुरुले पनि विगत लामो समयदेखि यस क्षेत्रमा सेवा दिँदै आइरहनु भएको छ र घोराही सेवा खोला कृष्ण मन्दिर नजिकै उहाँको स्थान पनि रहेको छ, त्यस स्थानबाट चाहिँ आउनुभएको छ। र यो तन्त्र सम्मेलनलाई सफल पार्नुपर्छ, समाजमा तान्त्रिक जागरण हुनुपर्छ भनेर चाहिँ उहाँको पनि विशेष महत्त्व रहेको छ। र गुरु के छ यो हजुरले चाहिँ यस क्षेत्रमा कति वर्षदेखि सेवा गर्दै आउनुभएको छ र तपाईँले चाहिँ विशेष तपाईँहरूले चाहिँ पुज्ने देवता, अब अन्य गुरुहरूले चाहिँ आफ्नो तरिकाले भन्नुभयो, तपाईँले चाहिँ आफूले पुज्ने देवता र कस्तो खालको सेवा तपाईँले समाजमा दिइराख्नु भएको छ अहिले?
मैले चाहिँ सबलाई नमस्कार छ हजुर। मैले आजसम्म दुख बिरामी भएको बिरामीहरूलाई अस्पतालमा लगेर अस्पतालले नसकेकोसम्म बिरामीलाई चाहिँ मैले पनि झारफुक गरेर अनि तन्त्र मन्त्र गरेर मैले पनि निको चाहिँ राम्रो चाहिँ गराइरहेको छु। अब यहाँबाट चाहिँ विदेश जानुभएको छ, कोही विदेश गएकोलाई पनि उहाँको फेसबुकबाट चाहिँ फोटो पठाइदिएपछि मैले यहाँबाट चाहिँ उहाँलाई चाहिँ हेरेर मैले चाहिँ झारफुक गरिदिएँ भने उहाँलाई ठिक भइरहेको छ।
हजुर,
अनि त्यस हुनाले अब यस 12 भदौको लागि चाहिँ विशेष अहिलेको चाहिँ 12 भदौ हाम्रो चाहिँ पुरानो पुर्खादेखि चाहिँ चलिरहेको हाम्रो बाबुबाजेदेखि लिएर झाँक्रीको चाहिँ हामी चाहिँ झाँक्री चाहिँ चलिरहेको हुनाले अहिलेको चाहिँ यो 12 भदौमा बाहुनडाँडाको चाहिँ 16 नम्बर वडामा आज यस मन्दिरमा हामीले चाहिँ 12 भदौको चाहिँ राम देखाउँदैछौँ र 12 भदौमा चाहिँ झाँक्रीको हामीले चाहिँ कलाहरू देखाउँदैछौँ। आफ्नो जानेको कला जो छ, जस्तो कि अब मेरो चेलाहरू, मेरो 15-20वटा चाहिँ चेलाहरू छन्, उनी चेलाहरूलाई मैले टक्राउँछु, यहाँ देखाउँछु मैले यस कलामा। र म पनि आएर चाहिँ उपस्थित भएर र हाम्रो यस दाङ क्षेत्रको, हाम्रो चाहिँ यो दाङ जिल्लाभरिको झाँक्री समाजको म सदस्य पनि अध्यक्ष पनि हो, अध्यक्ष पनि भएको हुनाले र मैले चाहिँ सबै झाँक्रीहरूलाई निमन्त्रण गरेको छु। निमन्त्रण
भनेपछि हामीले यो सम्मेलनमा गुरु विभिन्न खालका कलाहरू र गुरुहरूको कृतिहरू अथवा चाहिँ चेलाहरू भन्नुभयो, गुरुहरू भयो र गुरु र चेलाको चाहिँ सम्मेलन अथवा चाहिँ मिलन र गुरु र चेलाको भावनात्मक कुरा देखिने कुरा पनि हामीले सम्मेलनमा देख्न पाउँछौँ। र अन्य जति पनि आउनुहुन्छ यो सम्मेलनमा दर्शन गर्न, त्यति बेला चाहिँ उहाँहरूले तपाईँहरूको कलाकारिताहरूदेखि लिएर चाहिँ सबै कुरा खालको दर्शन गर्न पाउनुहुन्छ।
हजुर हजुर।
त्यस्तो खालको कलाहरू तपाईँ प्रस्तुत गर्नुहुनेछ। र विशेष त अब यहाँ आउने भक्तहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
आउने भक्तजनहरूलाई सबलाई चाहिँ आइदिनुहोस् हाम्रो चाहिँ कला हेर्नको लागि। यस 12 भदौको चाहिँ लागि चाहिँ माताहरू, माता झाँक्री गुरुहरू अनि धामीहरू, जैसीहरू सबैहरू चाहिँ सबै चाहिँ भएर सबै हाम्रो चाहिँ एकता भएर अहिलेको चाहिँ हाम्रो आजसम्म यो दाङमा कुनै झाँक्रीको चाहिँ मेला लागेको छैन। आफ्ना आफ्ना घरमा बसेको थियौँ, आफ्ना आफ्ना कला देखाएको थियौँ। अहिलेको लागि रोल्पादेखि लिएर चाहिँ हाम्रो दाङसम्मको चाहिँ झाँक्रीहरूलाई सबलाई चाहिँ निमन्त्रण गरेको छु मैले र यस निमन्त्रणमा सबै आइदिनु होला भन्ने मलाई आशा धेरै धेरै चाहिँ आशा लागिरहेको छ।
धन्यवाद गुरु, यहाँको अमूल्य समयलाई धन्यवाद छ। भक्तहरूले चाहिँ यदि सम्मेलनमा आउनुहुन्छ भने चाहिँ गुरुहरूको पनि विशेष आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, गुरुको चाहिँ शिक्षा दीक्षा लिन सक्नुहुन्छ, उहाँ गुरुको पनि तपाईँ दर्शन गर्न पाउनुहुन्छ। यो जानकारी सँगसँगै लामो समयदेखि यस क्षेत्रमा काम गर्नुभएका तान्त्रिक गुरुलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। धन्यवाद गुरु।
हस् त धन्यवाद।